धर्मीजनले जब प्रार्थना गर्छ नि भूत हटेर जान्छ, धर्मीजनले जब प्रार्थना गर्छ रोग हटेर जान्छ, धर्मीजनले जब प्रार्थना गर्छ अशुद्धता त्यो ठाउँबाट हटेर जान्छ भने तपाईँको श्रीमान श्रीमती छोराछोरी आमा बाबुको जीवनमा भएको नि त त्यही दुष्टता हो नि त। तपाईँको प्रार्थनाद्वारा हट्दैन र हट्छ नि, तर शैतानले चाहिँ भन्छ हट्दैन भन्छ। होइन, विश्वास नगर्नुहोस्, हट्छ। किनभने वचनको प्रतिज्ञा यही नै छ। तपाईँले घोषणा गर्न नगरोस् भन्नुको लागि, तपाईँ प्रार्थनामा खडा नहोस् भन्नको लागि शैतानले तपाईँलाई बार बार यही कुरा मोक्स्याउँछ, हुँदैन नि, भउँदैन नि, तैँले भनेको लाग्दैन नि, तेरो धार्मिक। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन, यो समय जो परमेश्वरले तपाईँ अनि मेरो लागि भनिकन दिनुभएको छ, यो समयमा परमेश्वरको अनुग्रहद्वारा परमेश्वरको मिठो वचनको उपस्थितिमा हामी जानेछौँ। अनि वास्तवमै परमेश्वरको राज्यमा हरेक मानिस समृद्ध हुनु उहाँको इच्छा हो। उहाँको इच्छा र योजना अनुसार कुनै पनि मानिस कष्टमा, दुःखमा, समस्यामा भएर गएको उहाँको चाहना होइन। त्यसकारण परमेश्वर स्वर्गबाट संसारमा आउनुभयो अनि तपाईँ र मेरो निम्ति भनिकन आफ्नो बहुमूल्य छोरालाई, प्रेमिलो छोरालाई संसारमा बलि हुनको निम्ति पठाउनु भयो। अनि सबैको कारण एउटै कुरा कि मेरा मानिसहरूले संसारमा सृष्टि गरेका मानिसहरूको जीवनमा कुनै पनि कष्ट, समस्या र दुर्बलता नरहोस् भन्नु हो। तर पनि आज हरेक मानव जातिको जीवनमा हामी धेरैवटा कष्टको बाटो भएर जाँदैछौँ, धेरैवटा समस्याको बाटो भएर जाँदैछौँ, धेरैवटा दुर्बलताले हामीलाई खिच्दैछ। चाहँदा नचाहँदै पनि हाम्रो जीवनमा हामी कष्टको बाटो जाँदैछौँ। धेरैपल्ट हामी कष्टमा हुनुको कारण चाहिँ धेरैपल्ट सम्पत्तिको अभाव भन्ने होइन, धेरैपल्ट ज्ञानको अभाव भन्ने कुरा पनि हुँदैन, धेरैपल्ट स्वास्थ्यको अभाव भन्ने पनि हुँदैन। तर हामी धेरैपल्ट कष्टमा जानु अथवा हाम्रो जीवनमा दुःख आउनुको कारण चाहिँ एउटा हुन्छ हाम्रो विवेकको कारणले, हामीले गर्ने कार्यको कारणले गर्दा हामीलाई फरक पर्छ। आज धेरैजना व्यक्तिहरूको जीवनमा तपाईँहरूसँग सबै कुरा प्रशस्त मात्रामा छ, तर तपाईँको जीवनमा शान्ति छैन, तपाईँसँग आनन्द छैन। तपाईँसँग 2-5 तल्लाको घर छ, 2-4वटा घर छ, ब्याङ्क ब्यालेन्स करोडौँ ब्याङ्क ब्यालेन्स छ, तरै पनि हृदयमा शान्ति छैन। अनि सबै नहुनुको कारण चाहिँ के त भन्दा नि तपाईँले गर्दै गरेको कार्य, तपाईँले जिउँदै गरेको जीवनले धेरै कुरालाई फरक पारेको छ। अनि आजको दिनमा म हजुरहरूको बिचमा एउटा परमेश्वरको वचनबाट वास्तवमा हामीले परिवारमा कसरी सुख शान्तिलाई कायम राख्ने, परिवारमा कसरी हाम्रो समृद्ध जीवन जिउने भन्ने कुरालाई हामी सिक्नेछौँ। बाइबल धर्मशास्त्रले तपाईँ र मेरो जीवनमा सिकाउँदै गरेका कुरा आज धेरैजना मानिसहरूको जीवनमा अशान्तिले भरिएको छ। परिवारमा सबै कुरा हुँदाहुँदै पनि परिवार फुटेको छ, टुटेको छ, परिवारमा कष्ट छ। अनि सबैको एउटा कारण कि तपाईँ कतै परमेश्वरदेखि टाढिनु भयो कि, कतै तपाईँले परमेश्वरको वचन र प्रतिज्ञालाई तपाईँले तोड्नु भयो कि, तपाईँ परमेश्वरको आज्ञाभन्दा बाहिर जानुभयो कि। म हजुरहरूलाई अनुरोध गर्छु, तपाईँ परमेश्वरमा भएको कारणले आफ्नो जीवनलाई ख्रीष्टको उपस्थितिमा राख्नुहोस्। परमेश्वरलाई भन्नुहोस्, प्रभु तपाईँ मलाई सहायता गर्नुहोस्, किनभने म तपाईँको राज्यमा अगाडि बढ्न चाहन्छु। बाइबल धर्मशास्त्रले तपाईँलाई सिकाउँछ तपाईँको जीवनमा शान्ति कसरी ल्याउने, तपाईँ कसरी आनन्दमा बढ्ने, कसरी तपाईँ महिमामा बढ्ने, कसरी तपाईँले परमेश्वरको आनन्दलाई प्राप्त गर्ने भन्ने कुरा बाइबल धर्मशास्त्रले तपाईँलाई सिकाउँदछ। जो यसरी सुरु गर्नुहुन्छ भजन सङ्ग्रह 1 अध्याय जसको 1, 2 अनि 3 पदलाई गएर तपाईँले हेर्नुभयो भने एउटा समृद्ध जीवन जिउने बाइबलको अचुक नियमहरूमध्येको एउटा नियमहरू यसलाई म यसरी बुझ्दछु। मैले यो खण्डहरूलाई पाठ गरिकन मैले मेरो जीवनमा पाएको आशिष म तपाईँहरूको बिचमा बाँड्न चाहन्छु। यहाँ यसरी लेखेको छ भजन सङ्ग्रह 1 अध्याय जसको 1, 2, 3, त्यो धन्य हो, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थालाई मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष गर्नुभएको होस्। यो वचन खण्ड, यो भजन सङ्ग्रहको यो पहिलो खण्ड हामी हरेक मानिसको निम्ति एउटा आशाको केन्द्र हो। हामी हरेक व्यक्ति नै यो विषयलाई लिकन हामी अध्ययन गर्छौँ, पाठ गर्छौँ, प्रार्थना गर्छौँ। अनि तपाईँको जीवनमा पनि तपाईँले यसलाई धेरैपल्ट चलाउनु भएको, प्रयोग गर्नुभएको वचन हुनुपर्छ। अनि आजको दिनमा यसैबाट तपाईँ एउटा समृद्ध जीवन कसरी जिउन सक्नुहुन्छ, एउटा तपाईँ आशिषित जीवन कसरी जिउन सक्नुहुन्छ, सो कुरालाई आजको दिनमा म हजुरहरूको बिचमा बाँड्न चाहन्छु। यहाँनिर एकले भन्दै गरेको खण्ड चाहिँ हामीले धेरै कुरालाई याद गर्नुपर्ने हुन्छ। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन भनेर भन्दछ। भन्नुको अर्थ एउटा समृद्ध परिवार खडा गर्नको लागि, एउटा आशित परिवार खडा गर्नको लागि, एउटा आशित मण्डली खडा गर्नको लागि चाहिँ बाइबलले सिकाउँदै गरेको कुरा चाहिँ तपाईँ कस्तो व्यक्तिको सल्लाहमा जिउँदै हुनुहुन्छ, तपाईँ कस्तो व्यक्तिहरूसँगको सङ्गतमा हिँड्दै हुनुहुन्छ, त्यसले फरक पार्दछ। तपाईँ एउटा व्यभिचारमा पोख्त भएका मानिसहरूको सङ्गतमा तपाईँ हिँड्दै हुनुहुन्छ भने नि तपाईँको जीवनमा व्यभिचारले काम गर्छ। तपाईँ एकदमै प्रकारको लागु पदार्थ दुर्व्यसन गर्ने मानिसहरूको सङ्गतमा हिँड्दै हुनुहुन्छ भने तपाईँ त्यस्तै परिस्थितिहरूमा तपाईँ फस्दै गरेको हुन्छ। अनि तपाईँ एउटा धर्मी मानिसहरूको सङ्गतमा हिँड्दै हुनुहुन्छ जसले परमेश्वरको भयलाई मानिकन जिउँदै गरेको छ भने तपाईँको जीवनमा पनि परमप्रभुको भय आउँदछ। अनि बाइबल धर्मशास्त्रले नै भन्छ, तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा यदि आशिषलाई ल्याउने हो भनेदेखि हामीले गर्नुपर्ने एउटा पहिलो कुरा, हामीले दुष्टको सल्लाहलाई अन्त गर्नुपर्छ, दुष्टको सल्लाहलाई रद्द गर्नुपर्दछ। आज तपाईँको परिवारमा शान्ति छैन होला, तपाईँको परिवारमा लडाइँ होला, झगडा होला, है, तपाईँको व्यवसायहरूमा त्यस्तै समस्याहरू भइरहेको होला, तपाईँको आफ्नो व्यक्तिगत जीवनमा त्यस्तै कुराले तपाईँलाई सताइरहेको होला। मेरो प्रिय मित्र, के तपाईँको सल्लाह कहाँबाट आउँदैछ? तपाईँ दुष्टको सल्लाहमा जिउँदै हुनुहुन्छ या पवित्र आत्माको सल्लाहमा जिउँदै हुनुहुन्छ? अनि तपाईँले छुट्याउने के त भन्दा गलातीको पुस्तक 5 अध्याय जसको 19, 20 र 21ले हामीलाई बताउँदै गरेको कुरा, लडाइँ, झगडा, होहल्ला, है, गुटबन्दीका कुराहरू, फुटका कुराहरू, चोरीका कुराहरू, तछाड र मछाडका कुराहरू यो प्रभुबाट कहिले पनि आउँदैन। यो चाहिँ दुष्टले ल्याउने कुराहरू हो। तर जब पवित्र आत्माको शान्ति, पवित्र आत्माको प्रेम, पवित्र आत्माको भलाइ, पवित्र आत्माको अनुग्रह, पवित्र आत्माको कृपा, पवित्र आत्माको दया जब तपाईँको जीवनमा आउँछ भनेदेखि नि त्यो पापीहरूको मार्गमा कहिले पनि खडा हुँदैन। आज तपाईँ र मेरो जीवनमा भएको फरक त्यति नै मात्र हो। हामी दुष्टतामा जिउँछौँ, दुष्टता नै गर्छौँ र दुष्टतामै हिँड्छौँ भने हामीले कसरी समृद्धतालाई देख्न सक्छौँ र? तर हामी दुष्टतालाई छोड्छौँ, हामी धार्मिकतामा जिउँछौँ, पवित्रतामा जिउँछौँ भनेदेखि त परमेश्वरको समृद्धिले हामीलाई छोइ नै राखेको हुन्छ नि। त्यसकारण बाइबल धर्मशास्त्रले देखेको यो पदलाई तपाईँले आफ्नो जीवनमा घोषणा गर्नुहोस्। तपाईँको परिवारमा समस्या छ, तपाईँको जीवनमा कष्ट छ भने मेरो प्रिय मित्र, तपाईँले यो कुरालाई लिनुहोस्। आफ्नो परिवारलाई तपाईँले बचाउन चाहनुहुन्छ, तपाईँको परिवारलाई तपाईँ जोगाउन चाहनुहुन्छ भने धेरैपल्ट तपाईँले भनेको तपाईँको श्रीमान, तपाईँको श्रीमती, तपाईँको छोराछोरी, तपाईँको आमा बुवाले नसुन्नुहोला, तर यो पदलाई दाबी गरिकन प्रार्थना गर्नुहोस्। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। हे मेरो पिता परमेश्वर, तपाईँले मेरो श्रीमान अथवा श्रीमतीलाई, तपाईँले मेरो छोरा या छोरीलाई, तपाईँले मेरो आमा या बाबुलाई प्रभु तपाईँले यो दुष्टताको बाटोबाट, पापीहरूको मार्गबाट र पापीहरूको सङ्गतबाट तपाईँले प्रभु यिनीहरूलाई छुटाइदिनुहोस् भनिकन जब तपाईँ प्रार्थना गर्नुहुन्छ, मेरो प्रिय मित्र हो, धेरैपल्ट तपाईँको प्रार्थनाले मात्रै काम गर्नु गरे जस्तो तपाईँलाई लाग्दैन। धेरैपल्ट हामी प्रार्थना गर्छौँ, झन् परिस्थिति बिग्रे जस्तै तपाईँलाई लाग्छ। तर मेरो प्रिय मित्र, मैले मेरो जीवनमा थाहा गरेको कुरा चाहिँ प्रार्थना शक्तिशाली हुन्छ। यो प्रार्थनामा चाहिँ त्यो व्यक्तिले पनि सपोर्ट गर्यो भनेदेखि चाहिँ छिट्टो प्रार्थनाको रिजल्ट आउँछ। तर यदि तपाईँ प्रार्थना गर्न छोड्नु भएन भनेदेखि नि त्यो व्यक्ति मर्न चाहिँ मर्दैन है। त्यो व्यक्तिको जीवनमा उसले कष्ट चाहिँ दिन्छ, दुःख चाहिँ दिन्छ, तर त्यसले त उसलाई नाशको बाटोमा चाहिँ लाँदैन। किनभने तपाईँको प्रार्थनाको कारण, तपाईँको सुरक्षा घेराको कारण शैतानले पूर्ण रूपमा उसलाई निल्न सकेको हुँदैन। शैतान भनेको चाहिँ अजिङ्गर जस्तै हो है। अरूले चाहिँ घाउचोट लगाइकन टुक्रा टुक्रा पारेर निल्छ, तर अजिङ्गरले त्यसो गर्दैन। अजिङ्गरले चाहिँ स्वालात्तै निल्छ, उसले चाहिँ सबै कुरालाई एकैचोटि उसले निलिदिन्छ। त्यसरी नै शैतानले पनि हाम्रो परिवारमा भएका मानिसहरूलाई, हाम्रो व्यक्तिगत जीवनसँग भएका मानिसहरूलाई, हाम्रा मण्डलीसँग भएका मानिसहरूलाई यसरी नै स्वात्तै निल्न खोज्छ। तर जब तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ नि, त्यसले निल्न पाउँदैन। त्यसले गर्ने कार्यहरू व्यभिचारका कार्य, अशुद्धताका कार्य, लडाइँ र झगडाका कार्य, रिस र क्रोधका कार्यहरू, मनमुटाव र फुटका कार्यहरू, विभिन्न प्रकारका कुराहरू चाहिँ जीवनमा आउँदै गरेको हुन्छ। तर तपाईँको प्रार्थनाको कारणले गर्दा त्यसलाई बचाइराखेको हुन्छ। तपाईँ प्रार्थना गर्न नछोड्नुहोस्। प्रभुलाई भन्नुहोस्, परमप्रभु यो मानिसलाई दुष्टको सल्लाहबाट, पापीहरूको मार्गबाट र गिल्ला गर्नेहरूको सङ्गतबाट प्रभु तपाईँले निकाल्नुहोस्। एक न एक दिन परमेश्वरको सामर्थ्यले, परमेश्वरको शक्तिले त्यो काम गर्नुहुनेछ। तपाईँको परिवारमा, तपाईँको छोराछोरीको बिचमा, तपाईँको आमा बुवाको बिचमा, तपाईँको मण्डलीको बिचमा यसले ठुलो स्वतन्त्रताको काम गर्नुहुनेछ। अनि आजको दिन म तपाईँलाई यही कुरा गर्न सिकाउँछु। प्रार्थना शक्तिशाली छ, प्रार्थनामा सामर्थ्य छ, प्रार्थनाले जीवनलाई बदल्दछ, प्रार्थनाले हरेक परिस्थितिलाई नयाँ तुल्याउन सक्छन्। तपाईँले पनि त्यसरी नै प्रार्थना गर्नुहोस्। र दुईले भन्छ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थालाई मनन गर्छ भनिकन लेखेको छ। जसले परमेश्वरको व्यवस्थालाई मनन गर्छ, जसले चाहिँ परमेश्वरको व्यवस्थामा खुसी रहन्छ, त्यो व्यक्ति चाहिँ वास्तवमै एउटा असल व्यक्ति हो, त्यो चाहिँ शान्ति अनि आनन्दलाई मन पराउने व्यक्ति हो। तर धेरैपल्ट हाम्रो जीवनमा यसो भएको हुँदैनन्। अनि आजको दिनमा म तपाईँलाई यो उत्साह दिन्छु, तपाईँको जीवनमा, तपाईँको परिवारमा यो कष्टको बाटो भएर तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँले प्रार्थना सुरु गर्नुहोस् अनि तपाईँले भन्नुहोस्, प्रभु मेरो आफ्नो मानिसलाई दुष्टको सल्लाहबाट, पापीहरूको मार्गबाट अनि गिल्ला गर्नेहरूको सङ्गतबाट तपाईँले बचाउनुहोस्। किनभने परमेश्वर बचाउन सक्नुहुन्छ, परमेश्वर जोगाउन सक्नुहुन्छ। किन त भन्दा भजन सङ्ग्रह 128 अध्याय जसको 4 पदले भन्छ, यसरी परमप्रभुको भय मान्ने मानिस आशिषित हुनेछ भनेर लेखेको छ। भनेको अब तपाईँको छोरा या छोरीले, तपाईँको श्रीमान वा श्रीमतीले, तपाईँको आमा बाबु वा तपाईँको परिवारले तपाईँले भनेको मानेन, केही फरक परेन, तर तपाईँ त मान्ने व्यक्ति हुनुहुन्छ नि त, तपाईँ त परमेश्वरको भय मान्ने व्यक्ति हुनुहुन्छ नि। अनि बाइबल धर्मशास्त्रले भन्छ जसले परमेश्वरको भय मान्छ त्यो व्यक्ति चाहिँ आशिषित हुन्छ भनेको छ। अनि तपाईँको छोराछोरी तपाईँको आशिषको कारण हो, तपाईँको श्रीमान तपाईँको आशिषको कारण हो, तपाईँको श्रीमती तपाईँको आशिषको कारण हो भनेदेखि तपाईँ आशिषित हुँदै गर्दा नि दुष्टले तपाईँको परिवारलाई बन्धन बनाउन सक्दैन मेरो प्रिय मित्र, बन्धन बनाउन सक्दैन। जसलाई उदाहरण स्वरूप हामी यसरी हेर्न सक्छौँ, तपाईँको परिवारमा तपाईँ मात्रै एकजना कमाउने व्यक्ति हुनुहुन्छ, तपाईँ मात्रै काम गर्नुहुन्छ, तपाईँको कमाइ राम्रो छ, तपाईँ कमाएर ल्याउनुहुन्छ भनेदेखि घरमा अरू कसैले नकमाए तापनि उनीहरू भोकै बस्नु पर्दैन, उनीहरूलाई कहिले पनि खाँचो र अभावमा जिउनु पर्दैन। उनीहरूको कुनै पनि तकलिफको अवस्थामा अथवा बिमारीको अवस्थामा जब उनीहरू हस्पिटलको बेडमा भर्ती हुन्छन् नि, उनीहरूले कमाउनु नपरिकन, उनीहरूले दुःख गर्नु नपरिकन तपाईँले कमाएको खर्चद्वारा उनीहरूले तपाईँको हेरचाह गर्न सक्नुहुन्छ। यो जसरी शारीरिक रूपमा सम्भव छ त्यसरी नै आत्मिक रूपमा पनि यो सम्भव छ। भन्नुको अर्थ चाहिँ यसले के उसलाई अब समृद्ध स्वर्गसम्म पुर्याउन सक्छ, त्यो परमप्रभु र उहाँको बिचको कुरा, तर यसले तपाईँको जीवनमा आशिष चाहिँ ल्याउन सक्छ। तपाईँले कमाएको केही रुपियाँ पैसाले तपाईँको घर परिवार थेग्न सक्छ भने तपाईँले कमाउनु भएको धार्मिकता भनेको ख्रिस्टले दिनुभएको धार्मिकता, ख्रिस्टबाट आएको अनुग्रहको धार्मिकताले नि तपाईँको परिवारलाई पनि बचाउन सक्छ। अनि यसको अर्थ चाहिँ यही नै हो, भजन सङ्ग्रह 128 जसको 4 पद, यसरी परमप्रभुको भय मान्ने मानिस आशिषित हुनेछ। तपाईँ परमेश्वरको भय मान्नुहुन्छ, तपाईँ चाहे श्रीमती होस्, चाहे तपाईँ छोराछोरी होस्, तपाईँको आमा बाबुको बिचमा समस्या होला, तपाईँले भनेको कुरा कसैले सुन्दैन होला, तपाईँको श्रीमती हुनुहुन्छ, तपाईँको श्रीमानले तपाईँले बोलेको कुरा सुन्दैन होला, तर मेरो प्रिय मित्र तपाईँ परमप्रभुको भय मान्नुहोस्। किनभने बाइबलले भन्छ जसले परमेश्वरको भय मान्छ त्यो आशिषित हुन्छ। तपाईँको आशिषको कारणमा तपाईँको श्रीमान श्रीमती छोरा छोरी परिवार जोडिनु भएको छ। त्यसकारण आज समृद्ध एउटा परिवारलाई निर्माण गर्ने हो भनेदेखि तपाईँको जीवन चाहिँ धार्मिकतामा जिएको हुनुपर्छ। हामी धेरैपल्ट निराशामा जान्छौँ, कष्टको बाटो भएर जान्छौँ, समस्यामा जान्छौँ, हामीलाई प्रार्थना गर्नु मन पर्दैन। अनि जब तपाईँ प्रार्थना गर्न छोड्नुहुन्छ नि त्यो चाहिँ दुष्टको लागि सबैभन्दा राम्रो पक्ष हो। किनभने तपाईँको प्रार्थनाको कारण त्यो व्यक्तिलाई उसले जुन प्रकारले नाश गर्न खोज्दै थियो, जुन प्रकारले उसले अन्त गर्न खोज्दै थियो, त्यो रोकिँदै थियो। तर जुन दिन तपाईँ प्रार्थना गर्न छोड्नुहुन्छ त्यो दिन चाहिँ उसले ती सबै कुरालाई सदाको निम्ति अन्त गराइदिन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन परमेश्वरको वचनलाई बुझ्नुहोस्, परमप्रभुको व्यवस्थालाई तपाईँले बुझ्नुहोस्। तपाईँ यदि परमेश्वरको व्यवस्थासँग जोडिन्छ हुनुहुन्छ भनेदेखि बाइबल धर्मशास्त्रले भन्छ त मात्रै होइन तर तेरो सातौँ पुस्तालाई पनि म आशिष गर्छु भनिकन परमेश्वरको प्रतिज्ञा छ। अनि त्यो सातौँ पुस्ताले धर्म गर्छ भनेर लेखेको छैन, तर तपाईँले गरेको परमेश्वरको भयको कारण, तपाईँले गरेको धार्मिकताको कारण परमेश्वरले त्यहाँनिर पनि काम गर्न सक्नुहुन्छ। किनभने तपाईँलाई थाहा छ नि, शून्य आकाशमा परमेश्वरले सबै कुरालाई सृष्टि गर्नुभयो। पानीले जलमग्न भएको संसारमा परमेश्वरले धरतीको निर्माण, हरेक प्रकारका बोट बिरुवा फलफुलको निर्माण, आज यो संसारलाई निर्माण गर्न सक्ने परमेश्वर के मानिसको हृदय परिवर्तन गर्न सक्नुहुन्न र? सक्नुहुन्छ नि। तर उहाँको लागि बोलिदिने को त? हैन? त्यो छोराको लागि त्यो दुर्बलतामा छ, व्यभिचारमा छ, अशुद्धतामा छ, हत्यामा, लडाइँमा छ, दुर्व्यसनमा छ, त्यो छोराको लागि बोलिदिने को त? अनि मेरो प्रिय मित्र, यसमा चाहिँ तपाईँ खडा हुनुहोस्। तपाईँले परमेश्वरको राज्यलाई आफ्नो जीवनबाट घोषणा गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, परमप्रभु म तपाईँसँग भएर जिउन चाहन्छु, म तपाईँको उपस्थितिमा भएर जिउन चाहन्छु, म तपाईँको भय मान्छु, तपाईँ मेरो मानिसहरूलाई सहायता गरिदिनुहोस्। तपाईँले भजन सङ्ग्रह 112 अध्याय जसको 1 पदलाई पढ्नुहोस्। यसमा यसरी लेखेको छ, भजन सङ्ग्रह 112 अध्याय जसको 1 पद, परमप्रभुको प्रशंसा गर, त्यो मानिस धन्य हो जसले परमप्रभुको भय मान्छ र उहाँका आज्ञाहरूमा ज्यादै प्रसन्न हुन्छ भनेर लेखेको छ। हेर्नुहोस् है त, पहिलो कुरा तपाईँले परमेश्वरको प्रशंसा गर्नुहोस् अनि तपाईँ परमेश्वरको भय मान्नुहोस् अनि उहाँको आज्ञामा तपाईँ खुसी हुनुहोस्। परमप्रभु तपाईँको वचनमा यो लेखेको छ, परमप्रभु तपाईँको व्यवस्थामा यो लेखेको छ। तपाईँ उहाँलाई प्रशंसा गर्न थाल्नुहोस्। मेरो प्रिय मित्र, तपाईँले गर्दै गरेको प्रशंसाले नै राज्यले, तपाईँको परिवारले विजय पाउँछ, तपाईँको मण्डलीले विजय पाउँछ भनेदेखि तपाईँको जीवनमा कुनै पनि अहितकारी कार्यले तपाईँको जीवनमा काम गर्न सक्दैन। यदि तपाईँ खोलाको बोटसँग जोडिनु भयो भनेदेखि के तपाईँसँग जोडिएका मानिसहरू नै त्यही बोटबाट आएका कुराले फलवन्त हुन सक्दैन? र तपाईँले कमाएको केही रुपियाँ पैसाले तपाईँको सम्पूर्ण परिवारको तपाईँले हेरचाह गर्दै हुनुहुन्छ भने तपाईँको परमप्रभुसँगको भएको कारण, तपाईँ परमेश्वरसँग जोडिएर तपाईँको जीवनमा आएको धार्मिकताको कारण के उनीहरूको जीवनमा काम गर्दैन र? गर्छ नि मेरो प्रिय मित्र। तर शैतानले चाहिँ हामीलाई के भन्छ? हुँदैन नि, त्यसरी कहाँ हुन्छ र, तैँले गरेको धार्मिकताले कहाँ तेरो छोराछोरीलाई हुन्छ, श्रीमानलाई हुन्छ भन्छ। मेरो प्रिय मित्र, होइन, तपाईँले गरेको धार्मिकताको कारण नि तपाईँको परिवारमा आशिष आउँछ। जसरी इजरायली राष्ट्रहरूको बीचमा आज त हामीसँग अनुग्रह छ, तर त्यो दिनमा जब इजरायल मिश्रीहरूको दासत्वमा परेको थियो, त्यो दासत्वको अवस्थामा नि उनीहरूसँग अनुग्रह थिएन। त्यो दिनहरूमा जब इजरायलले परमेश्वरको विरुद्धमा पाप गर्थे नि, त्यहाँनिर मोसा खडा भइकन अघिल्तिर परमप्रभुसँग पुकारा गर्थे, हे परमेश्वर पिता, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। तपाईँलाई थाहा छ नि है, हामीले पढेका छौँ नि त, धेरैपल्ट पढेका छौँ। परमेश्वरले मोसाको प्रार्थनालाई सुन्नुभयो अनि इजरायललाई क्षमा गर्नुभयो। के इजरायलले पाप नगरेको कारण परमेश्वरले क्षमा गरेको हो र? होइन नि। तर त्यहाँनिर मोसा जस्तो धर्मी व्यक्ति, जो परमेश्वरको भय मान्ने व्यक्ति खडा भएको कारण इजरायलीहरूले क्षमा पाएका हुन्, इजरायलीहरूले उद्धार पाएका हुन्, इजरायलीले आफ्नो जीवन जिउन पाएका हुन्। त्यसकारण तपाईँको परिवारमा पनि तपाईँको परिवारलाई तपाईँले असल प्रकारले वृद्धि गर्नको लागि, तपाईँको परिवारलाई महिमामा लानको निम्ति नि मेरो प्रिय मित्र, परमेश्वरले सबैलाई एक दिन त चुन्नु हुने रहेछ, तर आज तपाईँलाई चुन्नु भएको छ भनेदेखि आज तपाईँ प्रार्थनामा खडा हुनुहोस्, परमेश्वरलाई धन्यवाद दिन थाल्नुहोस्। आफ्नो छोराछोरीको लागि, आफ्नो श्रीमानको लागि, आफ्नो आमा बाबुको लागि, आफ्नो श्रीमतीको लागि घुँडा टेकिकन प्रार्थना गर्न थाल्नुहोस्। परमेश्वर बदलाव ल्याउनुहुनेछ। तपाईँको धार्मिकताको प्रार्थनाले, तपाईँको शक्तिशाली प्रार्थनाले धेरै मानिसको जीवनमा उद्धार अनि छुटकारा ल्याउनेछ। म विश्वास गर्छु मेरो प्रार्थनालाई परमेश्वरले सुन्नुभएको छ। जसलाई भजन सङ्ग्रह 1 अध्याय जसको 3 भन्छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ भनिकन लेखेको छ। हेर्नुहोस् त, तपाईँ सफल हुँदै गर्दा तपाईँको सफलतासँग त तपाईँको छोराछोरी जोडिएको छ नि त, अनि वचनको प्रतिज्ञा चाहिँ खेर कहिले पनि जाँदैन। यदि तपाईँ परमेश्वरको भय मान्नुहुन्छ भने तपाईँ फलवन्त हुनुहुनेछ, तपाईँको पात कहिले ओइलाउँदैन, तपाईँ जे पनि गर्नुहुन्छ त्यसमा सफल हुनुहुन्छ। तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ आफ्नो श्रीमानको परिवर्तन चाहँदै हुनुहुन्छ, बाइबलले भन्छ तपाईँ सफल हुनुहुनेछ। तपाईँ आफ्नो श्रीमतीको जीवनमा परिवर्तन चाहँदै हुनुहुन्छ, बाइबलले भन्छ तपाईँ सफल हुनुहुनेछ। तपाईँ छोराको जीवनमा, छोरीको जीवनमा परिवर्तन चाहँदै हुनुहुन्छ, बाइबलले भन्छ सफल हुनुहुनेछ। किनभने यो चाहिँ तपाईँलाई परमेश्वरले दिएको प्रतिज्ञा, मलाई दिएको प्रतिज्ञा हो। त्यसकारण आजको दिन शैतानको आवाजलाई नसुन्नुहोस्, तपाईँले यसरी नविचार नगर्नुहोस्। हुँदैन नि, तेरो धार्मिकताले कहाँ तेरो श्रीमान बच्छ, तेरो धार्मिकताले कहाँ तेरो छोरा बच्छ, विश्वास नगर्नुहोस्। परमेश्वरको प्रतिज्ञा यही छ, यदि तपाईँ परमप्रभुको भय मान्नुहुन्छ भने तपाईँको प्रार्थना प्रभावशाली हुन्छ, तपाईँको प्रार्थना शक्तिशाली हुन्छ। याकूबको पुस्तक 5 अध्याय जसको 16 पदमा गएर हेर्नुभयो भने धर्मीजनको प्रार्थना चाहिँ प्रभावशाली अनि शक्तिशाली हुन्छ भन्छ। धर्मीजनले जब प्रार्थना गर्छ नि भूत हटेर जान्छ, धर्मीजनले जब प्रार्थना गर्छ रोग हटेर जान्छ, धर्मीजनले जब प्रार्थना गर्छ अशुद्धता त्यो ठाउँबाट हटेर जान्छ भने तपाईँको श्रीमान श्रीमती छोराछोरी आमा बाबुको जीवनमा भएको नि त त्यही दुष्टता हो नि त। तपाईँको प्रार्थनाद्वारा हट्दैन र? हट्छ नि, तर शैतानले चाहिँ भन्छ हट्दैन भन्छ। होइन, विश्वास नगर्नुहोस्, हट्छ। किनभने वचनको प्रतिज्ञा यही नै छ। तपाईँले घोषणा गर्न नगरोस् भन्नुको लागि, तपाईँ प्रार्थनामा खडा नहोस् भन्नको लागि शैतानले तपाईँलाई बार बार यही कुरा उक्स्याउँछ। हुँदैन नि, भउँदैन नि, तैँले भनेको लाग्दैन नि, तेरो धार्मिकताले तैँले परमेश्वरको भय मानेर कहाँ त्यसको जीवनमा फरक पर्छ र, पर्दैन नि भन्छ। होइन मेरो प्रिय मित्र, पर्छ। वचनले बोल्दछ तपाईँ धर्मी जन हुनुहुन्छ भनेदेखि नि येशूले बोलेको एउटै वचन, भूतलाई निस्किजा भन्दै गर्दा निस्केर गयो। त्यहाँनिर विश्वासको कुराहरू राखिएको छ, तर पहिलो कुरा त येशूको सामर्थ्यको कुरा हो नि त, चेलाहरूको सामर्थ्यको कुरा हो नि त, चेलाहरूले येशूमाथि राखेको आदरको कुरा हो नि त। जब तपाईँ खडा हुनुहुन्छ नि, पानी पर्दै गर्दा तपाईँको श्रीमानको जीवनमा, तपाईँको श्रीमतीको जीवनमा जब आकाशबाट पानी पर्दैछ भने तपाईँले गएर छाता ओढाउनु भने पानी सेकिँदैन र सेकिन्छ नि। वरपर त पानी छ, तर तपाईँले ओढाएको छाताको कारण तपाईँको परिवारमा त आउँदैन नि। तपाईँको कुनै पनि ठाउँमा आग लागि भएको छ, तपाईँले गएर त्यहाँ पानी हालिदिनु भने निप्दैन र निप्छ नि त। त्यो आगो लागेको व्यक्तिले नहाल्न सक्ला, तर बाहिर भएको व्यक्तिले पनि त हाल्न सक्छ। तर फरक यति हो, आगोले पोल्दै गर्दा चोट र दर्द चाहिँ त्यही व्यक्तिले सहनुपर्छ। हो, हाम्रा छोराछोरीले, हाम्रा आमा बाबुले, हाम्रा श्रीमान श्रीमतीले गल्ती गर्छन् भने केही कष्ट त उहाँहरूले सहनुपर्छ, तर तपाईँको प्रार्थनाको कारण मेरो प्रिय मित्र फल दिनेछ।
तपाईँको जीवनमा सफलता आउनेछ, तपाईँले गरेका कुरालाई सफलता हुन्छ, बाइबलले बोल्दछ। फेरि पनि म पढ्छु भजन सङ्ग्रह 1 अध्याय 3 पद, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। तपाईँ जे पनि गर्नुहुन्छ त्यसमा सफल हुनुहुनेछ। तपाईँ आफ्नो छोराको जीवनमा परिवर्तन, मण्डलीमा परिवर्तन, परिवारमा परिवर्तन, समाज र देशमा परिवर्तन चाहँदै हुनुहुन्छ। मेरो प्रिय मित्र, तपाईँ सफल हुनुहुनेछ। यति हो, प्रार्थना गर्न नछोड्नुहोस्, निराश नहुनुहोस्। शैतान निराशाको बादल लिकन आउँछ, निराशाको एउटा सामर्थ्य लिकन आउँछ अनि तपाईँलाई निराश बनाइदिन्छ। अब नहुने रहेछ, अब त सिद्धियो, अब त छोडिदिन्छु, अब त बिग्रिन्छ। तर मेरो प्रिय मित्र, होइन, नछोड्नुहोस्, किनभने तपाईँ हुनुहुन्छ त्यसकारण सुरक्षित छ, तपाईँ हुनुहुन्छ त्यसकारण जोगिएको छ। जबसम्म सुरक्षा गार्ड रहन्छ नि चोरले चोर्न सक्दैन। अनि तपाईँलाई परमेश्वरले त्यो घरमा सुरक्षा गार्डको रूपमा खडा गरेको, प्रार्थनाको योद्धाको रूपमा खडा गरेको, अनि तपाईँ चाहिँ परमेश्वरको राज्यमा हुनुहुन्छ। भजन सङ्ग्रह 52 अध्याय जसको 8 पदमा यसरी लेखेको छ, भजन सङ्ग्रह 52 अध्याय जसको 8 पद, तर म चाहिँ परमेश्वरको भवनमा हरियो जैतुनको वृक्ष समान छु, म परमप्रभुको कहिले नटुङ्गिने प्रेममा सदा सर्वदा भरोसा राख्दछु। हेर्नुहोस् है, यो मैले बोलेको कुरा होइन, वचनमा लेखेको छ। भजन सङ्ग्रह 52 अध्याय 8 पद, म परमेश्वरको भवनमा हरियो जैतुन सरह छु भन्नुहुन्छ। भन्नुको अर्थ नि हरियो जैतुन परमेश्वरको घरमा गरेको वृक्ष कसो, त्यो कहिले पनि मर्दैन। खोलाको किनारमा रोपेको बोट कहिले मर्दैन, किनभने त्यसले ठिक ठिक समयमा खाना पाउँछ, पानी पाउँछ, ऊ प्रष्टमा बढिरहेको छ, ऊ फलवन्त हुँदै जान्छ। अनि अन्तमा लेखेको छ, परमेश्वरको कहिले नटुङ्गिने प्रेम सदा सर्वदा म भरोसा राख्छु। आज तपाईँको भरोसा कसमाथि राख्दै हुनुहुन्छ? दुष्टमाथि, मानिसले बोल्दै गरेको कुरामाथि, शत्रुले बोल्दै गरेको कुरामाथि, छिमेकीले बोल्दै गरेको कुरामाथि, कि परमेश्वरको वचनले बोल्दै गरेको कुरामाथि? वचनले त भन्छ परमेश्वरको प्रेम नि सदा सर्वदा भरोसा राख्नु योग्यको छ। परमेश्वरको वचनले कहिले खेर जाँदैन। यदि तपाईँ धार्मिकतामा खडा हुनुहुन्छ र तपाईँ आफ्नो परिवारको निम्ति युद्ध लड्दै हुनुहुन्छ भने के तपाईँ कहिले हार्नुहुन्छ? हार्नुहुन्न। समस्या त आइ नै हाल्छ नि, किनभने लडाइँमा त तरबार चल्छ नि त, लडाइँमा त अन्तर्द्वन्द्व हुन्छ, दुवैतिरबाट बाण चढ्छ, भाला चढ्छ, हतियार चल्छ। अब त्यो चल्दै गर्दा त कष्ट त हुन्छ नै नि। तर तपाईँ के को लागि लड्दै हुनुहुन्छ? तपाईँ आफ्नो परिवारलाई, आफ्नो छोराछोरीलाई, आफ्नो श्रीमान श्रीमतीलाई, आफ्नो आमा बुवालाई, आफ्ना दाजुभाइलाई बचाउनको निम्ति तपाईँ तयार हुँदै हुनुहुन्छ भने केही त तपाईँले कष्ट भोग्नै पर्छ। तर यो कष्टले बाइबल धर्मशास्त्रले भन्छ यसले कहिले पनि खराबी जन्माउँदैन। मेरो प्रिय मित्र, तपाईँ असल रोप्दै हुनुहुन्छ भने बाइबलमा कहीँ नियम लेखेको छैन। मकै रोप्दै गर्दाखेरि नि त्यहाँनिर काँडा फलेको कहीँ पनि लेख्दैन, तर काँडा रोप्दै गर्दा नि मकै फलेको नि कहीँ पनि लेख्दैन। त्यसकारण तपाईँ धार्मिकता रोप्दै हुनुहुन्छ भने पाप कहिले पलाउँछ र? पलाउँदैन नि मेरो प्रिय मित्र। तपाईँ धार्मिकता रोप्दै हुनुहुन्छ, धार्मिकता नै फल्छ। तपाईँ पाप रोप्दै हुनुहुन्छ, पाप नै फल्छ। तपाईँ प्रार्थनाको आशिष रोप्दै हुनुहुन्छ भने तपाईँलाई शैतानले चाहिँ यो विश्वास गराउँछ श्राप फल्छ भन्छ। होइन मेरो प्रिय मित्र, तपाईँ प्रार्थनामा आशिष रोप्दै हुनुहुन्छ त एक न एक दिन तपाईँले आशिषलाई कटनी गर्नुहुनेछ। आज तपाईँलाई शैतानले चाहिँ बोल्ने कुरा यही हो, हुँदैन, हुँदैन, हुँदैन। मेरो प्रिय मित्र, म भन्छु हुन्छ। मैले बोलेको होइन, वचनले बोलेको हुन्छ। तपाईँ परमेश्वरमा भरोसा राख्नुहोस्, मानिसमा होइन। तपाईँ पुरानो विश्वासी 30 वर्ष अगाडिदेखि विश्वास गरेको विश्वासीले भनेको हुँदैन रे, होइन मेरो प्रिय मित्र, विश्वास नगर्नु। उहाँ पनि विश्वासी हो, उहाँले पनि येशूको वचनलाई विश्वास मात्रै गरेको, उहाँ परमेश्वर होइन। तर वचनमा विश्वास गर्नुहोस्। वचनले भन्छ, भजन सङ्ग्रह 52 अध्याय 8 पद, तर म चाहिँ परमेश्वरको भवनको हरियो जैतुनको वृक्ष समान छु, म परमेश्वरको कहिले नटुङ्गिने प्रेममा सदा सर्वदा भरोसा राख्दछु। उहाँको प्रेम कहिले टुङ्गिँदैन, न हिजो न आज न भोलि। अनि आज तपाईँको परिवारमा आएको प्रेम टुङ्गिन्छ र टुङ्गिँदैन नि? हो, तपाईँको परिवारले गल्ती गरेको होला, तपाईँले गल्ती गरेको होला, तपाईँको छोराछोरीले गल्ती गरेको होला, मण्डलीले गल्ती गरेको होला, तर परमेश्वरको प्रेम चाहिँ टुङ्गिँदैन, कहिले नटुङ्गिने भन्छ बाइबलले। हेर्नुहोस् है, कहिले अन्त नहुने भन्छ, जसको सिमाना नै छैन। गोलो वस्तुको सिमाना हुँदैन रे, यहाँ गएर टुङ्गिने भन्ने हुँदैन। अनि परमेश्वरको प्रेम नि त्यस्तै हो, कहिले टुङ्गिँदैन, त्यो घुमिरहन्छ, घुमिरहन्छ, घुमिरहन्छ। यतिवटा कुरा हो, तपाईँले आफ्नो जीवन कतिको प्रभुको भयमा जिउनुहुन्छ, कतिको तपाईँ प्रभुको जीवनमा खडा भइकन, उपस्थितिमा खडा भइकन अगाडि बढ्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन प्रभुसँग रहनुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्, मेरो परिवारलाई सहायता गर्नुहोस्, म खडा छु, मेरो परिवारमा दुष्टको अधिकारलाई रद्द गरिदिनुहोस्, मेरो श्रीमान यस्तो हुँदैछ, मेरो श्रीमती यस्तो हुँदैछ, मेरो छोराछोरी यस्तो हुँदैछ। तपाईँ घुँडा टेकिकन प्रभुसँग रुनुहोस्, कराउनुहोस्, उहाँसँग आराधना गर्नुहोस्, उहाँलाई महिमा गर्नुहोस्। मेरो प्रिय मित्र, महिमाले बन्धनलाई तोडिदिन्छ, महिमाले दुष्टताको अधिकारलाई रद्द गरिदिन्छ, महिमाले नि शैतानका युक्ति र योजनालाई पूर्ण रूपमा नाश गरिदिन्छ। राजा हिजकियाको जीवनी तपाईँ हामी सबैलाई थाहा छ। राजा हिजकियाको जीवनीलाई गएर तपाईँले पढ्नुभयो भने त्यहाँ भएका मानिसहरूले के भन्छ, सनहेरीबले के भन्छ, तेरो परमेश्वरले तँलाई बचाउन सक्दैन, तेरो राजाले तँलाई बचाउन सक्दैन, तेरो सेनाले तँलाई बचाउन सक्दैन। राजा हिजकियाले पनि त्यो चाहिँ विश्वास गर्छ, हो अब मलाई मानिसले बचाउन सक्दैन। राजा हिजकिया कहाँ जान्छ? मन्दिरमा जान्छ अनि गएर भन्छ, परमप्रभु सुन्नुहोस् न, शत्रुले त यस्तो पो बोल्दैछ, अब हामीलाई त लान्छ रे, अब हामीलाई त नाश गर्छ रे, अब हामीलाई त बन्दी बनाउँछ रे, उसको दास बनाउँछ रे, तर परमप्रभु म जिउँदो भएसँग तपाईँको वेदीलाई चाहिँ म टेक्न दिन्न। अब मरिहालेँ भने त के गर्नु र प्रभु, तर म जीवित रहेसम्म चाहिँ तपाईँको वेदीलाई चाहिँ। राजा हिजकियाले आफ्नो जीवनमा बोलेको परिस्थितिहरूलाई तपाईँले याद गर्नुहोस्। राजा हिजकियाले भने जस्तै गरी तपाईँ पनि आफ्नो जीवनमा बोल्नुहोस्, प्रभु अब मानिसले त मलाई जोगाउन सक्दैन, मानिसले त मेरो जीवनमा कुनै पनि नयाँ कार्य गर्न सक्दैन, तर मेरो भरोसा म तपाईँमा राख्छु। आजको दिनमा तपाईँको परिवारको निम्ति, तपाईँको मण्डलीको निम्ति तपाईँ एउटा भरोसा हुनुहुन्छ। तपाईँको परिवारलाई जोगाउनको लागि, बचाउनको लागि तपाईँ मात्रै एकजना व्यक्ति हुनुहुन्छ जो परमेश्वरमाथि विश्वास गर्न सक्नुहुन्छ। आजको दिन परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्, म तपाईँको उपस्थितिमा खडा हुन चाहन्छु, म मेरो परिवारको निम्ति प्रार्थना गर्न चाहन्छु, मेरो परिवारको निम्ति धार्मिकताको रूपमा म खडा भइकन तपाईँले भने जस्तै गरी खोलाको किनारमा रोपेको बोट जस्तै भइकन अगाडि खडा हुन चाहन्छु। मेरो पातलाई तपाईँ परमेश्वरले हरियाली तुल्याउनुहोस्, मेरो जीवनबाट त्यो शक्तिशाली फलहरूलाई खडा गर्नुहोस्, ताकि जुन कुराद्वारा मेरो परिवार बाँच्न सकोस्, मेरो मण्डली बाँच्न सकोस् अनि मेरो जाति बाँच्न सकोस्। मेरो प्रिय मित्र, राजा हिजकिया एकजनाले परमेश्वरमाथि भरोसा गरेको कारणले परमेश्वरले त्यो देशलाई बचाउनु भयो, त्यहाँ भएका मानिसहरूलाई बचाउनु भयो र सनहेरीब र त्यसका सम्पूर्ण सेनालाई पूर्ण रूपमा नाश गर्नुभयो। तपाईँ र हामी सबैलाई थाहा छ, सनहेरीबका 1,20,000 सेनानी एकै सेकेन्डमा सदाको लागि सीमित भए, उनीहरू नाश भए, उनीहरू मारिए। कसले गरे? स्वर्गदूतहरूले ती कुरालाई गरे भनेर बाइबलमा लेखेको छ। अनि तपाईँलाई बचाउनु हुने, तपाईँलाई सहायता गर्नुहुने, तपाईँको जीवनमा तपाईँलाई समृद्धमा लानलाई तपाईँको साथमा रहिकन तपाईँलाई आशिष गर्नुहुने नि तपाईँको परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 34 अध्याय जसको 7 पदमा हामीले हेऱ्यौँ, जसले परमप्रभुको भय गर्छ, भय मान्छ, त्यसको चारैतिर परमेश्वरले आफ्ना स्वर्गदूतलाई खडा गर्नुहुन्छ भनेर बाइबलमा लेखेको छ। आज तपाईँ परमेश्वरको भय मान्नुहुन्छ भने तपाईँको साथमा स्वर्गदूतहरू खडा छन्। तपाईँको परिवारलाई सुरक्षा गर्नलाई, तपाईँको परिवारलाई हेरचाह गर्नलाई परमेश्वरले सहायता गर्नुहुनेछ। अब तपाईँ यसरी निराश नहुनुहोस्, मेरो सबै कुरा बिग्रियो, मेरो सबै कुरा नासियो, मेरो सबै कुरा भत्क्यो। शैतान चाहिँ यही नै चाहन्छ, दुष्टले यही चाहन्छ। दुष्टले तपाईँलाई यसो पनि भन्छ, अब तैँले गरेको प्रार्थनाले नि तेरो परिवारमा छुटकारा आउँदैन, तैँले गरेको विश्वासले तेरो परिवारमा छुटकारा आउँदैन भनिकन शैतानले तपाईँलाई बोल्छ। मेरो प्रिय मित्र, म भन्छु विश्वास नगर्नुहोस्। तपाईँको प्रार्थनामा शक्ति छ, किनभने बाइबलले बोलेको धर्मीजनको प्रार्थनालाई प्रभुले सुन्नुहुन्छ। बाइबलले बोलेको परमेश्वरको भय मान्नेलाई आशिष गर्नुहुन्छ। बाइबलले बोलेको जसले परमेश्वरको भय मान्नुहुन्छ त्यसको चारैतिर त्यसलाई सफल तुल्याउनुहुन्छ। बाइबलले बोलेको के बाइबलले बोलेको खेर जान्छ? जाँदैन। मेरो जीवनमा गएको छैन, तपाईँको जीवनमा नि जाँदैन। परमेश्वरलाई भन्नुहोस्, परमप्रभु मलाई सहायता गर्नुहोस्। कतिपल्ट थेग्नु गाह्रो हुन्छ, सहनु गाह्रो हुन्छ। परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई सहने शक्ति तपाईँले दिनुहोस्, किनभने परमप्रभुबाट मात्रै यो कुराहरू आउँछ, परमेश्वरलेबाट मात्रै तपाईँलाई यो कुरामा अगाडि बढाउन सक्नुहुन्छ। उहाँको राज्यमा खडा हुनुहोस्, उहाँको अनन्तताको बाटोमा जानुहोस्। परमेश्वरले तपाईँलाई आशिष गर्नुहुनेछ, उहाँको महिमा र उहाँको प्रतापले तपाईँलाई भर्नुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छौँ। शरीरमा छौँ, दुर्बल छौँ, धेरैवटा कुरामा गिरिजान्छौँ, धेरैवटा कुरा तपाईँले भने जस्तै गरी, तपाईँको व्यवस्थामा लेखे जस्तै गरी जिउन सक्दैनौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस्, तर हामीसँग तपाईँको अनुग्रह छ। अनुग्रहको अर्थ यो होइन हामी पाप गर्छौँ, अनुग्रहको यो अर्थ यो हो हामी पापबाट क्षमा पाउँछौँ। येशू तपाईँको क्षमाको लागि हामी हाम्रो परिवारको लागि प्रार्थना गर्छौँ। तपाईँको धार्मिकतामा खडा हुनलाई, तपाईँको भय मान्नलाई अनि तपाईँको फलवन्त वृक्ष भइकन खडा रहन तपाईँले हामीलाई सहायता गर्नुहोस्। पिता परमेश्वर, सुन्ने हरेकको जीवनमा तपाईँले यो आशिषलाई ल्याउनुहोस्। यो परिवारमा उहाँ मात्र एउटा ज्योतिरूपी बत्ती बनिकन खडा हुँदै हुनुहुन्छ होला। शैतानले यसलाई पनि निभाउन खोज्दैछ। जब यो बत्ती निप्छ, यो परिवारमा अँध्यारो आउनेछ, यो परिवारमा अशान्ति आउनेछ, यो परिवारमा भाँडो भैलो आउनेछ। यो चाहिँ शैतानको योजना हो। तर परमप्रभु, म प्रार्थना गर्छु, तपाईँले यो परिवारलाई बचाउन सक्नुहुन्छ, तपाईँले यो परिवारलाई छुटकारा दिन सक्नुहुन्छ, तपाईँले यो परिवारलाई स्वतन्त्रता दिन सक्नुहुन्छ। त्यो तपाईँको रगतको शक्ति हो। मेरो पिता, तपाईँले यो छोरा अनि यो छोरीलाई आशिष गर्नुहोस्। उहाँ एक्लै भएर खडा हुँदै गर्दा नि तपाईँ उहाँको साथमा हुनुहोस्, तपाईँको स्वर्गदूत उहाँको साथमा राख्नुहोस्, उहाँलाई यति बलवन्त र विश्वासमा खडा गराउनुहोस् ताकि उहाँको विश्वासको कारण दुष्ट हारिजानेछ। जसरी हिजकियाको विश्वासको कारण सनहेरीब हरेर गयो, त्यो आफ्नै प्रक्रियामा नाश भयो।
त्यसरी नै प्रभु तपाईँले छोराछोरीलाई आशिष गर्नुहोस् र आफ्नो जीवनमा तपाईँको महिमा गर्नलाई तपाईँले सहायता गरिदिनुहोस्। यी सबै कुराद्वारा तपाईँकै आदर, तपाईँकै महिमा, तपाईँकै प्रशंसा होस् र तपाईँको नाउँको ठुलो बढाइ भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँको प्रेमले तपाईँ र मलाई भर्नु भएको छ। निराश नहुनुहोस्, हताश नहुनुहोस्। परिवारमा समस्या छ, कष्ट छ, आपत र विपदले तपाईँलाई घेरेको छ होला, तर म चाहिँ हजुरलाई एउटै कुरामा उत्साह दिन चाहन्छु। प्रभु तपाईँसँग हुनुहुन्छ, तपाईँलाई उठाउनलाई सहायता गर्नुहुनेछ। केवल तपाईँले प्रभुको भय मान्नुहोस्, उहाँको व्यवस्था अनुसार जिउनुहोस्, उहाँले भनेका आज्ञाहरूलाई पालन गर्नुहोस्, उहाँको प्रशंसा गर्नुहोस्, प्रार्थना गर्न कहिले नछोड्नुहोस्। बिग्रिएका र भत्केका कुराहरूलाई नै चाहिन्छ प्रार्थना। तपाईँ जति धेरै प्रार्थना गर्नुहुन्छ, प्रार्थनाले तपाईँलाई बनाउने, तपाईँको परिवारलाई बनाउने काम गर्छ। यतिका समयसँग बेथेल टिभीसँग जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँ आज बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तल दिएको बेल आइकनलाई र अल बटनलाई दबाउनु होला, ताकि जब जब हामी नयाँ भिडियोहरूलाई अपलोड गर्नेछौँ तपाईँहरू हामीसँग जोडिकन फेरि पनि यसरी हामी सेवा गर्न सक्नेछौँ। तपाईँलाई अरू धेरै विषयहरूको विषयमा जान्नु मन छ, प्रार्थना कसरी गर्ने, उपवास कसरी बस्ने, बाइबललाई कसरी अध्ययन गर्ने भन्ने बेथेल टिभीमा ती भिडियोहरू छन्, तपाईँले त्यसलाई हेर्न सक्नुहुन्छ। यो वचन तपाईँलाई कस्तो लागेको छ, यो वचनले तपाईँको हृदयलाई छोयो र तपाईँलाई आशिषमय लागेको छ भने यो वचनलाई अरू धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गरिदिनु होला। यो वचनलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, किनभने तपाईँले गरेको एक लाइक र एक कमेन्टले यो वचन अरू धेरै मानिसहरूसँग जानेछ, उनीहरूले पनि नयाँ आशिषलाई पाउनुहुनेछ। अनि तपाईँहरूको कुनै पनि जिज्ञासाहरू छ भनेदेखि कमेन्टमा लेख्न सक्नुहुन्छ। तल तपाईँले हाम्रो निम्ति प्रार्थना गरिदिनु भएको छ, अझै धेरै प्रार्थना गरिदिनु होला। तपाईँहरूको कुनै प्रार्थनाका विषय छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। परमेश्वरको आशिष र परमेश्वरको अनुग्रहले हामी बढ्दै वृद्धि हुँदै अगाडि बढ्नेछौँ। तपाईँहरूको प्रार्थना हाम्रो निम्ति सबैभन्दा महत्त्वपूर्ण छ, त्यसकारण हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। आशिषको प्रार्थनाले छुटकारा ल्याउँछ, आशिषको प्रार्थनाले बन्धनलाई तोडिदिनेछ। अनि तपाईँहरूको प्रार्थनाको कारण हाम्रो जीवनमा, हाम्रो सेवकाईमा कतिवटा दुष्टले बनाउन खोजेका बन्धनहरू तोडिकन हामी आशिषमा अगाडि बढ्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। यतिका समयसम्म हामीसँग रहनुभयो। परमप्रभुले आजको दिन तपाईँलाई प्रशस्त मात्राको आशिषले भरिकन तपाईँको परिवारलाई बचाउनको निम्ति एउटा असल योद्धाको रूपमा, एउटा असल वृक्षको रूपमा तपाईँलाई खडा गरी आशिष गर्नुभएको होस्।